बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नुपर्नेछ कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु। मैले पनि मतदान दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। देशका राज्यका बेत्ता बेत्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो, जय घन्टी। म जसका लागि जुन निर्वाचन क्षेत्रमा यहाँ आज उभिएको छु, मलाई थाहा छ तपाईहरूले मन बनाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न होइन, म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि। अन्याय त म माथि पनि भएकै हो, तर मेरो न्याय माग्न आएको होइन। अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नुपर्नेछ। भन्छु झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ इतिहासको यो पाना। यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका बेत्ता बेत्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी, जय घन्टी। जय घन्टी। दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ।
प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो, जय घन्टी। म जसका लागि जुन निर्वाचन क्षेत्रमा यहाँ आज उभिएको छु, मलाई थाहा छ तपाईहरूले मन बनाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न होइन, म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि। अन्याय त म माथि पनि भएकै हो, तर मेरो न्याय माग्न आएको होइन। अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नु पर्नेछ। भन्छु झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ इतिहासको यो पाना। यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी, जय घन्टी। जय घन्टी।